नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 17 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, हामीले भगवान बुद्धका उपदेशहरू मध्येमा बुद्ध मार्गका कुराहरू, सत्य मार्गका कुराहरू, यानि कि बुद्ध धर्मका कुराहरूलाई हामीले प्रस्तुत गरिसके। आज तपाईहरूको लागि बुद्ध मार्ग सत्य मार्गका कुराहरू सँगसँगै आज बुद्ध शिक्षा बारेमा हामी चर्चा गर्छौँ। त वास्तवमा भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त? हामीले थुप्रै भगवान बुद्धका उपदेशहरू सुनिसके, ती सम्पूर्ण उपदेशहरू भगवान बुद्धकै शिक्षाहरू नै हुन्। त ती शिक्षाहरूले हामीलाई के सिकाउँछ, के बताउँछ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो विषयमा तपाईहरूले पनि थुप्रै उपदेशहरू सुनिसक्नु भएको छ। तपाईहरूले पनि केही केही कुराहरू त अवश्य पनि सिकिसक्नु भएको छ कि बुद्ध शिक्षाले हामीलाई के सिकायो। तपाईहरूले पनि अनुभव गरिसक्नु भएको छ, किनकि तपाईहरूले उपदेशहरू सुनेर त्यो उपदेशहरू तपाईले जीवनमा धारण पालना गर्दाखेरि तपाईहरू स्वयंले पनि त्यो अनुभव गरिसक्नु भएको छ। बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ, बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ। अब हुन त व्यवहारिक रूपमा भन्ने हो भने बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि सकेसम्म अरूलाई सुख दिनु, सकेसम्म है। तपाईले चाहिँ अब सकेसम्म भनेको आफ्नो क्षमता गच्छे हैन ले भ्याएसम्म भन्ने अर्थमा लाग्छ। अब जो सामाजिक प्राणी भइसकेपछि, मनुष्य भएर जन्मिसकेपछि हामीले आफ्नै मात्रै सुख शान्तिलाई महत्त्व दिएर जिउनु हुन्न, हैन। आफ्नो सुख र शान्ति त छँदैछ, त हामीबाट अरूको लागि पनि सुख र शान्ति दिनुपर्छ। सकेसम्म हामीले अरूको लागि सुख शान्ति दिनु, यदि सकिएन भने दुःख र अशान्ति नदिनु। यो भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ। यो भगवान बुद्धको शिक्षा पनि हो। अब सुख दिन नसके दुःख चाहिँ नदिनु, सकेसम्म सुख नै दिनु, सुख दिन नसके दुःख नदिनु भन्ने बुद्ध शिक्षाले हामीलाई सिकाउँछ। अब हामीले त्यो प्रयास गर्दै जानुपर्छ। प्रयास गर्दै गयो भने त्यो सकिन्छ पनि, हैन। सकेसम्म हामीले अरूलाई खुसी नै दिने, नसके दुःख नदिने, सुख दिने दुःख नदिने, हैन। सकेसम्म सुख दिने, नसके अब दुःख भए पनि नदिने, अब खुसी दिने, हैन। सकेसम्म अरूको उपकार नै गर्ने, उपकारै गर्ने, नसके अरूको हानि नोक्सानी नगर्ने, हैन। अब नसके अब सकिन्छ भन्ने नै छैन नि। सबैको जिन्दगीमा तपाईको आफूले भने जस्तो गर्नै पर्छ, गर्नै सकिन्छ भन्ने पनि हुँदैन। सकेसम्म त हामीले प्रयास नै गर्नुपर्छ, हैन। अब सकिएन भने, हैन, अब केही छैन, तर हानि नोक्सानी चाहिँ नगर्ने, हैन। यो व्यवहारिक रूपमा बुद्ध शिक्षाले यो कुरा पनि हामीलाई सिकाउँछ। अब जस्तै तपाईको चाहिँ जीवनमा मनुष्य भएर जन्मिसकेपछि आफ्नो लागि मात्रै जिउने होइन, अरूको लागि पनि जिउनुपर्छ भन्ने शिक्षा सिकाउँछ, हैन र? तपाईले चाहिँ सकेसम्म हामीले अरूलाई सुख नै दिनुपर्छ, अरूलाई खुसी नै दिनुपर्छ, अरूको हित उपकार नै गर्नुपर्छ भन्ने बित्तिकै त्यो भनेको के हो त भन्दाखेरि मनुष्य जन्म लिइसकेपछि आफ्नो लागि मात्र जिउने होइन रहेछ। आफ्नो लागि मात्र जिउनको लागि मनुष्य जन्म लिएकै होइन रहेछ। आफ्नो लागि मात्रै जिउने भए मनुष्य भएर जन्म नलिए पनि हुँदो रहेछ, हैन। सबै मान्छे, सबै प्राणीहरू त आफ्नै लागि जिउने प्राणीहरू त यो संसारमा थुप्रै छन्, तर ती प्राणीहरू मध्येमा पनि श्रेष्ठ प्राणी हामी भइसकेपछि त्यो श्रेष्ठतालाई त जगाउनु पर्यो, आफ्नो अस्तित्वलाई त जगाउनु पर्यो। अस्तित्व नै ह्रास भयो भने त त्यो जन्मको कुनै अर्थै छैन। आगोले पोलेन, पानीले भिजेन, हैन, हावाले शीतल दिएन भने त त्यो आगो बल्नुको के अर्थ, त्यो पानी बग्नुको के अर्थ, त्यो हावा चल्नुको के अर्थ भएन नि त। किन भन्दाखेरि त्यसमा हुने जुन स्वभाव धर्म छ, जुन त्यसको अस्तित्व छ, त्यही छैन त अब त्यो के अर्थै भएन। त्यसरी नै मनुष्य जन्मको चाहिँ सार तत्त्व भनेको पनि एउटा ती मध्येमा एउटा चाहिँ के हो त भन्दाखेरि आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनुपर्छ, अनि मात्रै त्यो मनुष्य जीवनको अस्तित्व रहन्छ। आज संसारमा जति पनि मान्छेहरूको अस्तित्व छ, त्यो अस्तित्व भएको कारण के रहेछ त भन्दाखेरि ती अस्तित्व भएका मान्छेहरू मरेर गए पनि उनीहरूले अरूको लागि बाँचेर गए, अरूको लागि जिएर गए, त्यसैले उनीहरूको आजसम्म पनि अस्तित्व छ, आजसम्म पनि अस्तित्व छ। तपाईले नाम लिनुभएकाहरूको यसो गर्नुहोस् त, तपाईले नाम लिँदाखेरि मन शीतल हुने, यो संसारको लागि आदर्श बन्ने, प्रेरणाको स्रोत बन्ने ती व्यक्तिहरूको एकचोटि तपाईले नाम सम्झिनुहोस् त, उनीहरूले के के गरेर गए त्यो समाजको लागि, हैन, यो संसारको लागि, सकल प्राणी मात्रहरूको लागि उहाँहरूले केही न केही उपकार, हित सुख, हैन, सुख शान्ति दिएर गएको कारणले, उपकार गरेर गएको कारणले गर्दाखेरि नै आज उनीहरूको जीवनमा अस्तित्व छ र उनीहरूलाई आजसम्म पनि हामीले गौरवका साथ, आदर्शका साथ हामीले नाम लिइरहेका हुन्छौँ नि त। त्यो जीवनको अस्तित्व चाहिँ छ, मूल्य मान्यता चाहिँ आजसम्म पनि जीवितै रहेको छ। अब उपमाको लागि अब एकैचोटि हामी उपमा दिउँ भगवान बुद्ध। यो संसारमा भगवान बुद्धको वो हैन जीवित अवस्थामा नरहे तापनि, हैन, उहाँको देह नहेरहे तापनि उहाँको यो संसारमा अस्तित्व छ कि छैन त अहिलेसम्म त भन्दाखेरि अवश्य पनि छ। उहाँले देशना गर्नुभएका धर्मका कुराहरूलाई आजसम्म मान्छेहरूले हृदयमा बीजारोपण गर्दै जीवन धन्य बनाउँदैछ, बनाउने क्रममा छ।
भावी सन्ततिहरूको भविष्य पनि राम्रो होस् भनेर उहाँको विचार, उहाँको शिक्षा, उहाँको अनुशासन, उहाँको नियम नीतिलाई चाहिँ हस्तान्तरण गर्ने योजनामा छन् आजका पुस्ताहरू पनि। भावी पुस्ताहरूको लागि यो शिक्षा, यो मार्ग, यो अनुशासन, यो नीति नियम हस्तान्तरण गर्नुपर्छ भनेर कम्मर कसेर लागि परेका छन्। के कारणले त भन्दाखेरि उहाँको ती शिक्षा, ती मार्ग, ती अनुशासनहरूमा अस्तित्व छ, हैन? मानव भएर जन्म लिइसकेपछि गर्नुपर्ने संस्कारहरू छन्, हैन? त्यसैले चाहिँ पुर्खा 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 हस्तान्तरण, हैन, गर्ने कार्यमा अग्रसर भइरहेका छन्। त्यो भनेको के हो त भन्दाखेरि उहाँको अस्तित्व कहिले पनि समाप्त हुँदैन, हैन? किन भन्दाखेरि उहाँले जुन कार्य गर्नुभयो, जुन मार्ग प्रशस्त गर्नुभयो, त्यो लोक कल्याणको मार्ग हो नि त। यो लोकमा त जहिले पनि कल्याण हुन चाहन्छ। उहाँको शिक्षा भनेको त लोक उद्धारको शिक्षा हो नि त। यो लोकमा त सदा सर्वदा उद्धारै चाहेको हुन्छ यो लोकले। त्यसैले उहाँको अस्तित्व कहिले पनि मेट्दैन। त्यसैले के सिकाउँछ त बुद्ध शिक्षाले त भन्दाखेरि आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनु पर्छ भन्ने शिक्षा सिकाउँछ, हैन? एउटा कुरा, हैन? र अर्को कुरा सिकाउँछ के त भन्दाखेरि तपाईँको बुद्ध शिक्षाले आफू जिउनको लागि अरूलाई मार्नुहुन्न, आफू जिउनको लागि अरूलाई मार्नुहुन्न। जस्तै हामी पाणातिपाता छ नि, पाणातिपाता, त्यो पाणातिपाता भनेको त हत्या हिंसा गर्ने हो नि त। त्यो हत्या हिंसा गर्ने भनेको माने के हो त भन्दाखेरि अरूलाई हामीले मार्ने हो नि, काट्ने हो नि त। त्यो मार्ने काट्ने के को लागि? हामी जिउनुको लागि। त आफू जिउनको लागि अरूलाई मार्नुहुन्न, हैन? आफूले सुख प्राप्ति गर्नको लागि अरूलाई दुःख दिनुहुन्न, हैन र? आफू खुसी हुनको लागि अरूलाई दुःख दिनुहुन्न, हैन? यो कुरा भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ। जस्तै चोरी गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, झुटो कुरा गर्नुहुन्न, हैन, र लागु पदार्थ सेवन गर्नुहुन्न। यो शीलगुण धर्मले अब जस्तै तपाईले दान गर्ने शिक्षा दिन्छ भगवान बुद्धले, त्यो भनेको के हो? अरूको उपकार गर्ने, के आफ्नो लागि मात्र जिउने होइन, त्यो अरूको लागि पनि जिउनुपर्छ भन्ने हो क्या दान भनेको त्यस्तो। अब तपाईसँग छ, धन छ, सम्पत्ति छ, ज्ञान छ, बुद्धि छ, विवेक छ, के के छ तपाईसँग, हैन? त्यो भएको चिज जति अरूलाई दिन मिल्छ भने त्यो चिज दिनुपर्छ। तपाईसँग भएको चिज तब अरूलाई दिन मिल्छ र अरूलाई त्यसले उपकार हुन्छ, अरूलाई खुसी दिन्छ, अरूको उद्धार हुन्छ भने अरूलाई तपाईले दिनुपर्छ। किन भन्दाखेरि यो जीवन आफूले मात्र जिउने होइन, अरूको लागि पनि जिउनु पर्छ भन्ने शिक्षा हो दान भनेको चाहिँ। दान भनेको त्यसरी तपाईले व्यवहारिक रूपमा तपाईले हेर्दाखेरि त्यसरी लिन सक्नुपर्छ। त्यसैले तपाईले दान गरिरहनु भएको भनेको बुद्ध शिक्षाले के देखाउँछ त भन्दाखेरि तपाईले दान गर्नु भनेकै बुद्ध शिक्षा हो नि त। त्यो दान गर्नुको शिक्षा भन्दै गर्दाखेरि त्यो दान भनेको के हो त भन्दा आफू मात्र जिउने होइन, अरूलाई पनि, अरूको लागि पनि जिउनुपर्छ भन्ने शिक्षा हो त्यो दान भनेको चाहिँ। त्यसैले तपाईँ दान गरिरहनु भएको छ भने तपाईँ अरूको लागि पनि, हैन, जिरहनु भएको छ, अरूको लागि पनि तपाईले सुख शान्ति दिइरहनु भएको छ। अरूको लागि पनि बाँच्नुपर्छ, आफ्नो लागि मात्र होइन भन्ने अर्थ त्यहाँबाट प्रष्ट हुन्छ। त्यसैले तपाईले दान गरिरहनु भनेको अरूको लागि पनि जिरहनु भएको हो।
भन्ने अर्थ दान धर्मले तपाईले सिकाउँछ। त्यसैले भगवान बुद्धले दान गर्नु भन्छ नि त। उहाँको शिक्षाले के भन्छ? दान गर्नु। त हाम्रो जीवन आफ्नो लागि मात्र जिउनको लागि होइन, अरूको लागि पनि जिउनु पर्छ भन्दै गर्दाखेरि दान धर्म भनेको अरूको लागि पनि जिउने अभ्यास हो। उपासक उपासिकाहरू, अरूको लागि पनि जिउने अभ्यास हो। अब शील धर्म भनेको के हो त भन्दाखेरि तपाईले पानातिपाता गर्नुहुन्न भनेको मतलब के हो त भन्दाखेरि आफू जिउनको लागि अरूलाई मार्नुहुन्न, आफू खुसी हुनको लागि अरूलाई दुःख दिनुहुन्न, हैन? आफू हित सुख हुनको लागि अरूलाई अहित असुख गर्नु हुँदैन भन्ने शिक्षा पनि भगवान बुद्धले दिनुभएको छ भनेको माने त्यो शील धर्म हो, शील धर्म हो। अब शील धर्मले के भन्छ? तपाईलाई अघि भने जस्तो पञ्चशील नमार्नु, नचोर्नु, व्यभिचार नगर्नु, झुटो कुरा नबोल्नु, लागु पदार्थ नबोल्नु, यो पञ्चशीलको सिद्धान्त हो नि त। अब यो शील पालन गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि तपाई आफू जिउनको लागि अरूलाई मार्नुहुन्न नि त। तपाईले आफूले प्राप्तिको लागि अरूको चोर्नुहुन्न नि त। तपाईको आफ्नो तृष्णा पूर्तिको लागि तपाईले तपाईको वासना, तपाईको तृष्णा, तपाईको आसक्ति परिपूर्तिको लागि तपाईले व्यभिचार गर्नुहुन्न नि त। तपाईको स्वार्थ परिपूर्तिको लागि तपाईले अरूलाई झुटो कुरा बोल्नुहुन्न नि त, हैन? तपाईको प्यास मेटाउनको लागि भनेर तपाईले चाहिँ अरूलाई हानि हुने किसिमले तपाईको हो अब लागु पदार्थ सेवन त गर्नुहुन्न होला नि त, हैन र? तपाईले ल लागु पदार्थ सेवन गर्ने बित्तिकै तपाईलाई लत लाग्यो रे, लागु पदार्थ सेवन गर्ने बित्तिकै तपाईसँग सम्बन्धित व्यक्तिहरू, तपाईसँग सम्बन्धित विषयहरू कम त हानि हुन्छ, कम त हानि हुन्छ। तपाईको लागु पदार्थ सेवन गर्ने बित्तिकै तपाईको बुद्धि नाश हुन्छ, शरीर खत्तम हुन्छ, तपाईको इज्जत जान्छ, तपाईको चाहिँ चरित्र खत्तम भएर गइसकेपछि अब तपाईले कमाउन सक्दैन, तपाईको अरूको विश्वास जित्न सक्दैन, तपाईको बुद्धि विवेकहीन भइसकेपछि तपाईसँग सम्बन्धित तपाईको परिवार होला, अब श्रीमान श्रीमती, छोरा छोरी, दाजु भाइ, इष्टमित्र, ज्ञाति बन्धु, पासा भाइ, थतिथि होला नि त। तपाईले त्यो खाइदिएपछि त्यो सँगसँगै हेर्दाखेरि तपाईले खाएको हो, मैले कसलाई बिगारेको छु र भन्नु होला। फेरि तपाईले प्रत्यक्ष रूपमा तपाईले चाहिँ खाँदाखेरि त तपाई आफैले खाएकै हो त्यो, तर त्यसको असर तपाईको दायाँ बायाँ अग्रम बग्रम हैन तपाईको परिवारजन इष्टमित्रमा पर्छ कि पर्दैन? पर्छ नि त, हैन? धन सम्पत्तिको हिसाबले नै असर पर्न गयो, इज्जतको हिसाबले नै असर पर्न गयो, कामकाजको हिसाबले पनि असर पर्न गयो, विश्वासको हिसाबले पनि तपाईसँग सम्बन्धित व्यक्तिहरूलाई पनि त्यसले असर पार्छ नि त। अब बाउ चाहिँले रक्सी खाएर, जाँड खाएर, स्म्याक चरेस गाँजा खाएर हिँड्यो भने त्यसको असर त छोराछोरीहरूलाई पनि पर्छ नि त। त्यसरी आफ्नो खुसीको लागि अर्कालाई दुःख दिनु त भएन नि। त्यसैले तपाईले यो लागु पदार्थ सेवन नगर्ने बित्तिकै तपाई अरूको लागि पनि जिउनु भएको भयो, भएको भएन, हैन? तपाईले आफ्नो स्वार्थ परिपूर्तिको लागि झुटो कुरा, झुटो असत्य मार्गमा नहिरेपछि अब तपाईले सत्यमा हिँड्नु भयो नि त। भनेपछि तपाई सत्यमा हिँड्नु भएपछि त्यसले कतिलाई उपकार गर्छ त? तपाई याद गर्नु भएको छ? याद गर्नु भएको छ? त्यसैले शीलगुण धर्म भनेको के हो त भन्दाखेरि आफ्नो स्वार्थ परिपूर्तिको लागि अरूलाई दुःख नदिने, हैन? आफ्नो खुसीको लागि अरूलाई दुःख नदिने, कष्ट नदिने, हैन? आफू जिउनको लागि अरूलाई हत्या नगर्ने। यो पनि भगवान बुद्धले शिक्षा दिनुहुन्छ क्या। यो शीलगुण धर्म हो नि त। त्यसैले तपाई शील पालन गर्नुहुन्छ भने तपाई स्वार्थी होइन, तपाई निस्वार्थ व्यक्ति हो। शीलगुण धर्मले तपाईलाई निस्वार्थ बनाउँछ। शील गुण धर्म बिगार्ने बित्तिकै तपाई स्वार्थी हो। तपाई स्वार्थमा तपाई अडिनु भएको छ, शील बिगार्नु भयो भने।
मार्यो भने, चोर्यो भने तपाईँ स्वार्थ परिपूर्तिको लागि तपाईँले गर्नुभएको, अरूको तपाईँले वास्ता गर्नु भएन नि त। त्यो चाहिँ शील गुणधर्म हो। त्यसैले चाहिँ शील पालन हुने भनेकै तपाईँको निस्वार्थ भावले तपाईँ जिउनु भयो भने पनि तपाईँको शील गुणधर्महरू पालन भइरहेको हुन्छ क्या, हैन? र यो बुद्ध शिक्षाले यो पनि हामीलाई सिकाउँछ उपासक उपासिकाहरू। ल हेर्नुहोस् है, तपाईँले चाहिँ व्यवहारिक रूपमा भन्ने हो भने सकेसम्म अरूलाई हामीबाट अरूलाई सुख दिउँ, नसके दुःख नदिउँ भन्ने शिक्षा हो, हैन र? बुद्ध शिक्षाले व्यवहारिक रूपमा हामीलाई यो सिकाउँछ र व्यवहारिक रूपमा हामीले यो व्यवहारमा लागू पनि गर्नुपर्छ कि हामीबाट, तपाईँको शरीरबाट होस्, तपाईँको वचनबाट होस्, तपाईँको मनबाट होस्, तपाईँको जुनसुकै विषयवस्तुबाट होस्, सकेसम्म हामीले अरूलाई सुख दिएर जिउँ, सकेसम्म चाहिँ, हैन? अब थोरै होस् या धेरै होस् या महान नै किन नहोस्, आफ्नो क्षमता गच्छे अनुसार चाहिँ हामीले अरूलाई सुख दिएर हेरौँ त, हैन? त्यहाँबाट हामीलाई चाहिँ तपाईँले एउटा सुख दिनुभयो भने तपाईँले 10वटा, 100वटा, 1000वटा सुख पाउँछ नि त। त्यसैले तपाईँले अरूलाई सुख दिनु भनेको माने तपाईँले त्यसको गुणन गरेर प्राप्ति पनि हो के। यो कुरालाई हामीले बिर्सनुहुन्न। फेरि बुद्ध शिक्षाले त्यसरी चाहिँ देखाउँछ। जस्तै तपाईँले एउटा चाहिँ बिउ रोपेपछि बिउबाट त कति फल फल्छ नि त, एउटा मकै रोपेपछि मकैबाट कतिवटा मकै फल्छ भने जस्तो तपाईँले सकेसम्म, अब एउटा किसानले पनि जमिनमा, जग्गामा, हैन, भूमिमा उसले सकेसम्म बिउ छर्छ नि त। जति उसले बिउ छर्छ त्यति उसले चाहिँ उब्जनी गर्छ नि त, हैन? सकेसम्म क्षमताले, अब सक्दै नसकेको, भ्याउँदै नभ्याएको अनुसार त उसले बिउ मात्र छर्छु भनेर त भएन, तर सके अनुसारको बिउ चाहिँ छर्नुपर्छ र किसानले छर्छ पनि भने जस्तो मान्छे भएर जन्म लिइसकेपछि तपाईँले सकेसम्म आफ्नो गच्छेले भ्याएसम्म अरूलाई सुख दिनुपर्छ, हैन? अरूलाई सुख दिनुपर्छ। किन सुख दिनुपर्छ? त्यसको प्रतिफलको रूपमा तपाईँले जति तपाईँ दिनुहुन्छ त्यतिकै गुणनमा तपाईँले पनि पाउँछ। अब तपाईँले नसके दुःख नदिनु। अब जस्तै तपाईँले चाहिँ आफूले चाहिँ जमिनमा बिउ छर्न पाएन भनेर अरूले छरेको बिउलाई बिगार्नु त भएन नि। अब आफ्नो क्षमता, आफ्नो गच्छेले बिउ छर्न नपाएको, नभ्याएको, नसकेको, हैन, अरूले छरेको कुराहरूमा तपाईँले चाहिँ बिगार्दै हिँड्यो भने त अरूको बिउलाई पनि अब मैले त छर्न पाएन, मैले त उमार्न पाएन, अरूले मात्र उमार्न पाउँछ भन्ने हुन्छ, हैन? अर्काको बिउलाई मात्रै म कहाँ उमार्न दिन्छु र भनेर बिगार्न त पाइएन नि। त्यसैले अरूलाई दुःख दिनु हुँदैन भन्ने अर्थ हो, हैन? अब त्यो दुःख दियो भने पनि के हुन्छ त भन्दाखेरि तपाईँले त्यो सुख दिँदाखेरि दुःख दिँदाखेरिको सूत्र पनि त्यही हो। तपाईँले सुख दिँदाखेरि त्यो सुखको एउटा तपाईँले सुख दिनुभएको छ भने त्यसको गुणन गरेर तपाईँलाई 100वटा 1000वटा सुखहरू प्राप्त भएर आउँछ। तपाईँले दुःख दिनुभयो भने पनि त्यो पनि बिउ नै हो। जुन चिज तपाईँ अरूलाई दिनुहुन्छ त्यो भनेको तपाईँको लागि बिउ बन्छ। र बुद्ध शिक्षाले यही सिकाउँछ। राम्रोसँग बुझ्नुहोस् है तपाईँहरूले, धेरै काम लाग्छ बुद्ध शिक्षा भनेको। यो त जीवन जिउने कला हो नि त बुद्ध शिक्षा भनेको, होइन? त्यसैले तपाईँको चाहिँ बुद्ध शिक्षाले तपाईँलाई यो जुन चिज तपाईँले अरूलाई दिनुहुन्छ निस्वार्थ भावले श्रद्धा आस्था गौरव राखेर यो मेरो कर्तव्य हो भनेर जानेर बुझेर तपाईँले अरूलाई दिनुहुन्छ नि त, त्यो दिएको भनेको वास्तवमा बिउ बन्ने हो। र त्यो तपाईँले सुख दिँदाखेरि पनि तपाईँलाई 10 गुणा 100 गुणा 1000 गुणा फिर्ता आउँछ भने जस्तो यो दुःख दिँदाखेरि पनि त्यही सूत्र लागू हुन्छ। तपाईँले कसैलाई एकचोटि दुःख दियो भने त्यसको 10 गुणा 100 गुणा 1000 गुणा दुःख तपाईँले फिर्ता आउँछ, आउँछ, आउँछ। तपाईँले नआउने भन्ने हुँदै हुँदैन तपाईँको।
हैन? त्यो कर्म बनिसकेपछि त्यो कर्मले त तपाईलाई यहाँसम्म छोड्दैन कि जबसम्म तपाई निर्वाण पुग्दैन नि तबसम्म त्यो कर्मले त तपाईलाई छोड्दैन। कुन बेला यसलाई चाहिँ यसको प्रतिफल दिउँ भनेर कर्म त तपाईको पछि पछि छाया जस्तो लागेर आइहाल्छ र जुन बेला उसले मौका पाउँछ त्यसले त फल दिइहाल्छ तपाईँ, चाहे सुखको फल होस् चाहे दुःखको फल होस्, त्यसको परिणाम त तपाईले भोग्नै पर्छ तपाईले, हैन? त्यो पाउँछ नै, त्यो सूत्र नै हो। त्यसैले बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनु पर्छ भन्दै गर्दाखेरि तपाईले चाहिँ यो सकेसम्म सुख दिने, नसके दुःख नदिने भन्दै गर्दाखेरि तपाईले दान गर्नु भनेको अरूलाई सुख दिने हो, शील पालन गर्ने भनेको अरूलाई दुःख नदिने हो। दान शील भनेको त्यस्तो। तपाईँ दानको कुरा हेर्नुहोस्, दान भनेको के भयो? तपाईले दिनुभयो नि त। अब भोक लागेको मान्छेलाई अन्न पानी दिनुभयो, के भयो? के त्यो दान गरेपछि के पाउँछ उसले? सुखै त पाउँछ। नाङ्गो शरीरको लागि लुगाफाटा दिनुभयो रे तपाईँले, ल त्यो के दिएको भयो त? तपाईँले सुख दिएको भयो। ओट लाग्न नपाएकाहरूलाई ओट दिनु, ओट लाग्नको लागि तपाईँले आवश्यक सामग्री दिनुभयो, एउटा घरै दिनुभयो त, हैन, आश्रय दिनुभयो, त्यसबाट उसले के पाउँछ? सुखै पाउँछ नि त, हैन। ज्ञान नपाएकाहरूलाई तपाईँले ज्ञान दिनुभयो अरे, ल अब के पाउँछ त? ज्ञान नपाएका मान्छेहरूले ज्ञान पायो भने उसले के पाउँछ त? सुखै पाउँछ नि त, हैन र? अहिले हामीले धर्म देशना दिएको छ तपाईँहरूलाई। अब नभएको ज्ञानलाई हामीले दिँदाखेरि हैन के पाउँछ तपाईँले? ल तपाईँ धर्म देशना सुनेर, यो धर्म देशना हामीले देशना गर्दै आइरहेको अहिले 6 वर्ष हुन लागिसक्यो हैन। अब चैत्र महिनाको 11 गते आयो भने त 6 वर्ष हुन्छ। भगवान बुद्धले 6 वर्ष दुष्कर चर्या गर्नुभयो भनिन्छ, हामी 6 वर्ष देशना गर्ने, हेरौँ के हुन्छ, हैन र? अब त्यो 6 वर्षको देशना सुनिसकेपछि तपाईँले त्यो देशनाबाट तपाईँले के पाउनुभयो? तपाईँहरूले थाहा नपाएको कुराहरू सुन्न पाउँदाखेरि तपाईँलाई दुःख लाग्यो कि सुख लाग्यो कि के लाग्यो त भन्दाखेरि सुखै लाग्नुपर्छ। अब देशना सुनेर पनि सुख लागेन भने त त्यो त अज्ञानता हो, हैन? अज्ञानताको त अब अज्ञानताले त सत्यलाई स्वीकार्नै सक्दैन। सत्यलाई नस्वीकारेपछि त सुख र शान्ति पाउँदै पाउँदैन तपाईँ, हैन? त्यसैले देशना सुनेर त तपाईले सत्यलाई पाउनुपर्छ। सत्य पाउनेहरूले त सुख शान्ति नै पाउँछ। देशनाले पनि तपाईलाई सुख शान्ति दिन्छ, पक्कै दिन्छ, नदिने भन्ने हुँदै हुँदैन। यो त हुँदै हुँदैन नि। घाममा बसेपछि न्यानो हुँदैन, पानी छोएपछि हात भिज्दैन, हैन, हिउँलाई छोएपछि चिसो हुँदैन भने जस्तो कुरा भयो नि त। धर्मदेशना सुनेर पनि सुख हुँदैन भनेको कुरा त अब के त, अब त्यो घाममा बसेर पनि त्यो न्यानो नहुने कि त लासै हुनु पर्यो, हैन र? हुने मात्रै हुँदैन। तपाईँ जीवित हुनुहुन्छ भने त यो धर्म, यो स्वभावले त तपाईँले छुन्छ नै। त्यसैले अब हामीले कसैलाई थाहा नभएको देशनाहरू, ज्ञानहरू दियो भने त उसले थाहा नभएको कुराहरू पाए त उसले सुखै पाउँछ। त्यसैले दिनु भनेकै सुख हो क्या। अरूको लागि जिएको, आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिएको भयो त्यो। भगवान बुद्धको शिक्षाहरू अरूको लागि पनि जिउनुपर्छ भन्नेको त दान धर्म। अब सकेसम्म अरूलाई सुखै दिने हो, नसके दुःख नदिने हो। दुःख नदिने भन्ने जुन शिक्षा छ नि त, त्यो अनुसार चाहिँ शील हो क्या। शील पालन गर्ने बित्तिकै तपाईँले अरूलाई दुःख दिनै सक्नुहुन्न, दिनै दिँदैन, सक्दैन भनेको दिनै दिँदैन तपाईँले, दुःख दिँदैन नि तपाईँले, हैन? अब म प्राणी हिंसा गर्दिन, म प्राणी हिंसा गर्दिन, म चोरी गर्दिन, मैले बच्चाहरूलाई सिकाएको छु यो यसरी लय राखेर चाहिँ, हैन, पञ्चशीलको गाना के, म प्राणी हिंसा गर्दिन, म चोरी गर्दिन, म व्यभिचार गर्दिन, म झुटो कुरा बोल्दिन, म लागु पदार्थ म जाँद रक्सी पिउँदैन भनेर सिकाएको त्यहाँ। अलिकति शब्दहरू मिलाउनु लामो भएको हुनाले, हैन। त्यो भनेको के हो त? त्यो शील पालन गर्ने बित्तिकै तपाईँलाई अरू दुःख नदिएको भयो नि त। तपाईँको बुद्ध शिक्षाले ठ्याक्कै मिल्यो नि त। त्यसैले शील हैन? अब बुद्ध शिक्षाले के हामीलाई अर्को एउटा सिकाउँछ त भन्दाखेरि आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि दुखी नहुने, अरूलाई पनि दुखी नबनाउने, हैन? त्यति मात्र भएर पनि पुग्दैन। तपाईले आफूलाई शुद्ध परिशुद्ध पनि बनाउँदै लानुपर्छ, अनि मात्रै यो चाहिँ आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि दुखी नहुने, अरूलाई पनि दुखी नबनाउने, यो कार्यलाई तपाईले निरन्तरता दिन सक्नुहुन्छ। नत्र भने त सक्दैन नि। कहिलेकाहीँ फाताङ फुतुङ त होला, गर्ला पनि, त्यो भनेको चिज त आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि सुखी हुने, अरूलाई पनि सुखी बनाउने, यो कार्य त निरन्तर जिन्दगीमा यात्रामा लागिरहनुपर्छ। त्यसको लागि त के हुनुपर्छ भने तपाईँ शुद्ध भएर बस्नुपर्छ, हैन? तपाईँ शुद्ध हुन सकिएन भने आज तपाईँले कुनै बेलामा मनमा घ्वात्त श्रद्धा आयो रे, गर्यो रे, सुख शान्ति हुने काम गर्यो रे, फेरि तपाईँले भोलि पर्सि त्यही गर्नुपर्छ भन्ने हुँदैन तपाईँलाई। यदि चाहिँ तपाईँसँग चाहिँ प्रज्ञा भएन भने, अब श्रद्धा र प्रज्ञाको मिश्रण भएन भने त्यसलाई निरन्तर दिन सक्दैन। त्यसको लागि श्रद्धा र प्रज्ञालाई निरन्तर जीवित राख्नको लागि त तपाईँले यो मनलाई चाहिँ के गरेर राख्नुपर्छ त? शुद्ध परिशुद्ध विशुद्ध बनाइराख्नुपर्छ। अनि मात्रै तपाईँको त्यो श्रद्धा त्यो प्रज्ञा चाहिँ निरन्तरता भइरहन्छ, नत्र त हुँदैन नि। तपाईँले घाम पानी जस्तो हुन्छ नि त कहिलेकाहीँ त। अब कोही कोही मान्छेहरू हेर्नुहोस् न, कोही मान्छे कहिले चाहिँ कस्तो उपकार गरेको हुन्छ, कोही मान्छे कहिले कस्तो भइरहेको हुन्छ, त्यसको निरन्तरता दिन सक्दैन नि कोही मान्छेले, होइन र? कहिलेकाहीँ चाहिँ आफ्नो लागि मात्र अरूको लागि पनि बाँचिरहेको हुन्छ कोही कोही मान्छेहरू, अनि त्यही मान्छे कहिलेकाहीँ अरूको लागि दुःख पनि दिइरहेको हुनसक्छ नि त। सक्छ सक्दैन? ल तपाईँ आफै भन्नुहोस् त, तपाईँले कतिलाई दुःख पनि दियो होला, अनि तपाईँले अरूलाई दुःख दिने मान्छे हो तपाईँ त, तपाईँले फेरि कुनै बेलामा मनमा श्रद्धा आएको बेलामा, प्रज्ञा जाएको बेलामा तपाईँले उपकार पनि गर्यो होला, होला कि होला नहोला त, होइन र? अब कुनै बेलामा तपाईँले अरूलाई सुख र शान्ति दिँदै हिँडेको मान्छेले श्रद्धा प्रज्ञा भएको बेलामा गयो होला, त्यही अरूलाई सुख र शान्ति दिने मान्छे थियो पहिला, अब प्रज्ञा छैन, अब श्रद्धा निरन्तरता छैन भने त्यही मान्छेले फेरि दुःख दिन पनि भ्याउँछ फेरि। त्यो किन त भन्दाखेरि यो मन शुद्ध नभएको कारणले गर्दाखेरि, मन परिशुद्ध नभएको कारणले गर्दा, मन विशुद्ध नभएको कारणले गर्दाखेरि त्यस्तो जुन मानवता सदा सर्वदा जगाइराख्न सक्दैन क्या कति मान्छेले। त्यसैले मुख्य भनेको यो मन शुद्धि नै रहेछ उपासक उपासिकाहरू। मन शुद्धि भनेको यति महत्त्वपूर्ण छ, यो मन शुद्ध भयो भने मात्रै तपाईँले चाहिँ राम्रा कुराहरूलाई पनि निरन्तरता दिन सक्छ, नराम्रा कुराहरूलाई पनि तपाईँले चाहिँ सदा त्यसलाई निवारण गर्दै जान सकिन्छ, नत्र भने त ठेगानै छैन। मन शुद्ध नभएको मान्छेले आज राम्रो काम गर्यो भनेर त्यो मान्छेलाई भर पर्नुहुन्न, भोलि उसले के गर्छ ठेगानै छैन, हैन? अब ठेगान त छैन क्या तपाईँ। आज नराम्रो गरेको मान्छे पनि भोलि उसले राम्रो पनि गरिरहेको हुन्छ फेरि। त्यसको मनको ब्यालेन्सै छैन, मनको कुनै भरै छैन। किन छैन भन्दाखेरि मन शुद्ध भएन भने, परिशुद्ध भएन भने, विशुद्ध भएन भने त्यस्तो मनको भर लिनुहुन्न, भन्नै सकिँदैन तपाईँको चाहिँ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने, हैन? आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउने। यो त जिन्दगीभर निरन्तर श्वास प्रश्वास चले जस्तै तपाईँको यो जीवनमा त यो आचरण त निरन्तर, यसलाई त निरन्तरता दिनै पर्छ। जति पनि जन्म हुन्छ त्यति जन्मसम्म पनि यो निरन्तरता दिनुपर्छ। यसमा त हामी विमुख भएर त जीवनयापन गर्नु भएन। त्यसको लागि चाहिँ निरन्तरता दिनुको लागि चाहिँ हामीले के चाहिन्छ? मनशुद्धि चाहिन्छ। मनशुद्धि चाहिन्छ। मनको शुद्धता, परिशुद्धता, विशुद्धताले मात्रै यो कार्यलाई निरन्तरता दिन्छ। अनि त्यस्तो मान्छेले कुनै पनि बेलामा तपाईको अरूलाई दुःख दिने भन्ने हुँदै हुँदैन। उसले सुख मात्रै दिन्छ, अब निरन्तर सुख दिन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि मनको परिशुद्धि गर्नु, मनको परिशुद्धि गर्नु भनाइको मतलब मनको शुद्धिको लागि त भगवान बुद्धले चाहिँ के सिकाउनु भएको छ त भन्दाखेरि यो मिथ्या दृष्टिमा परेर मनको शुद्धि गर्छु भन्नेहरू पनि छन् एक थरी। जस्तै चाहिँ तपाईको पानीमा डुबेर यो चाहिँ शरीर पखाले जस्तो मनलाई पनि पखालौँला हैन, यो ढुङ्गा माटो रुख साख यिन दुनियाँ पहाड पर्वतहरूको शरणमा गएर हैन जीवन तारौँला, पुण्य प्राप्त गरौँला भन्ने जस्ता व्यक्तिहरू पनि यो संसारमा एक थरी छन्। तर भगवान बुद्धले के भन्नुभएको छ, मनको शुद्धि त आवश्यक छ, तर त्यसरी चाहिँ मिथ्या दृष्टिमा परेर हैन अरूको भरमा बसेर मनको शुद्धि हुँदैन। आफ्नो मालिक आफै बनेर आफैले साधना अभ्यास गरेर तपेर जपेर योग साधना ध्यान भावना अभ्यास गरेर यो मनको शुद्धि गर्न सकिन्छ। त्यसको चाहिँ अर्को नाम भनेकै सतिपट्ठान विपश्यना भावना हो। जसले सतिपट्ठान विपश्यना भावना अभ्यास गर्छ है, यहाँ सुन्नुहोस् है, जसले सतिपट्ठान विपश्यना भावना अभ्यास गर्छ उसले मनको शुद्धता प्राप्त गर्छ। यो विमल भन्तेको वचन होइन है, अहिले बोलिरहेको मात्रै हो, यो भगवान बुद्धको वचन हो। जसले सतिपट्ठान विपश्यना भावना अभ्यास गर्दछ उसले मात्र है, उसले मन शुद्धि गर्छ भनेको होइन, उसले मात्रै तपाईको सतिपट्ठान विपश्यना भावना बिना मनको शुद्धता हुँदै हुँदैन। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। हे भिक्षुहरू, एउटै मात्र मार्ग, सकल प्राणी मात्रहरूको विशुद्धिको मार्ग भनेको के हो? चत्तारो सतिपट्ठाना, चार प्रकारका स्मृति प्रस्थान। कतमे चत्तारो, कुन कुन चार प्रकारका? काय कायानुपस्सी विहरति आतापि सम्पजानो सतीमा, हैन भनेको काय कायानुपस्सी भनेको चाहिँ तपाईको कायानुपस्सना भनेको, वेदनासु वेदनानुपस्सी विहरति भनेको वेदनानुपस्सना, धम्मे धम्मानुपस्सी विहरति भनेको धम्मानुपस्सना, चित्ते चित्तानुपस्सी विहरति चित्तानुपस्सना। कतमे चत्तारो भनेको यो चार प्रकारको स्मृति प्रस्थानहरू, कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, चित्तानुपस्सना जति पनि छन्, यो भावना नगरिकन चित्त विशुद्धि हुँदैन भन्ने अर्थ भगवान बुद्धको शिक्षा हो। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त? भावना अभ्यास पनि गर। मूल कुरो त भावनामै टिकेको छ, मूल कुरो त भावनामै टिकेको छ। किनभने चित्त विशुद्धि हुने बित्तिकै तपाईको दानशील पनि, अब दानशीलले पनि तपाईको निरन्तरता पाउने भयो नि त। दान र शील गर्दै गर्दाखेरि पनि त्यो भावना छैन भने त्यो दानशील निरन्तरता हुन पनि सक्ला, नहुन पनि सक्ला, त्यसको चाहिँ अब ठेगान भएन। तर तपाईको भावना गर्ने मान्छेहरूले दान र शील त उसले त उसको छाया जस्तो पछि पछि लगाइहाल्छ नि उसले, भावना अभ्यास गर्ने मान्छेले। तपाई ध्यान भावना गर्ने बित्तिकै तपाईको दान त्याग हैन शील आचरण पनि तपाईको शुद्ध भएर गइहाल्छ तपाईको चाहिँ। किन भन्दाखेरि उसले आर्य अष्टाङ्गिक मार्गमा उसले आफ्नो जीवन समर्पित गरिसकेको हुन्छ। भावना अभ्यास साँच्चैकै गर्ने व्यक्तिहरूले चाहिँ त्यसमा दान शील पनि जान्छ। अब दान भन्ने बित्तिकै अब हाटै हाटमा दिने जस्तो मात्रै कुरा हामीले बुझ्न सक्छ होइन, त्यो पनि हो हुन त दान भनेको, तर त्यो मात्रै होइन नि दान भनेको त, होइन र। अब शील भनेको हामीले पञ्चशील मात्रै बुझिरहेका हुन्छौँ, त्यो पनि शील हो, त्यो त्यही मात्रै शील पनि होइन, अरू पनि शील छन् त, होइन र। त्यसैले चाहिँ भावना अभ्यास चाहिँ तपाईको महत्त्वपूर्ण विषय हो। भावना अभ्यास तपाईले गर्नुभयो भने तपाईको चित्त विशुद्ध हुन्छ, परिशुद्ध हुन्छ। त्यो चित्त परिशुद्धको कारणले गर्दाखेरि तपाईले अरूको लागि तपाई सदा जिउन पनि सक्नुहुन्छ, अरूको लागि तपाईले कहिले दुःख पनि दिन सक्नुहुन्न। किन भन्दाखेरि शुद्ध मनले कसैको लागि दुःख चाहँदैन, शुद्ध मनले अरूको हित सुख नै चाहन्छ। र जो काम गर्ने हो भने तपाईले सतिपट्ठान विपश्यना भावना नै गर्नुपर्छ। यो पनि भगवान बुद्धको शिक्षा हो है। आफ्नो चित्तलाई पनि शुद्ध गर, परिशुद्ध गर, चित्तलाई सफा गर, फोहोर नपार, यसमा चाहिँ लोभ द्वेष मोह रूपी क्लेशलाई पालेर होइन, लोभ द्वेष मोह रूपी क्लेशलाई फालेर चित्त शुद्धि गर्नुपर्छ, हैन र? किन भन्दाखेरि चित्तलाई फोहोर पार्ने भनेकै यो क्लेशले हो, अरूले त के पार्न सक्छ र? अनि अब चित्तलाई फोहोर पार्ने लोभ द्वेष मोह रूपी क्लेशलाई अनि पानीमा डुबेर त्यो लोभ द्वेष मोह रूपी क्लेश बगेर जान्छ त? त्यो पानीले चित्तमा भएको लोभ द्वेष मोहलाई चाहिँ पखाल्न सक्छ त? सक्दैन नि। हो, त्यस्ता मिथ्या दृष्टिहरूको आचरण नगर, त्यसरी शुद्ध हुँदैन। ए पहाड पर्वत वन जंगलको शरणमा गएर तपाईले यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल पार्न सक्छ त? सक्दैन नि। अनि त्यस्तोको शरणमा गएर पनि चित्त विशुद्धि हुँदैन भन्छ भगवान बुद्धले। अब अग्निहोत्र, जलपूजा, अग्नि पूजा गरेर अब पुण्य प्राप्त हुन्छ, क्लेश नाश हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ त? त्यसरी पत्याइदिएको भए त, त्यसरी हुने भइदिएको भए त भगवान बुद्धले सबैलाई जलपूजा अग्नि पूजा गराएर सबैलाई शुद्ध पार्थ्यो होला नि। किन यो चाहिँ बेकारमा यो चाहिँ कस्तो दुःख सहेर यो ध्यान भावना अभ्यास गराउँथ्यो होला त भगवान बुद्धले? त्यस्तो सर्वज्ञ तथागत भगवान शास्त्रले कसैसँग नभएको ज्ञान भएको व्यक्तिले त्यसो गराउँछ होला त? गराउँदैन नि। तपाईँको त्यसरी क्लेश नाश हुने भइदिएको भए त है ल है जल पूजा गर, है ल है अग्नि पूजा गर भनेर भन्थ्यो। ए जल पूजा गरिरहेका ब्राह्मणहरू, तीर्थङ्करहरू, परिव्राजकहरू, निग्रन्थहरू सबै हैन, अग्निहोत्र गरिरहेकाहरू, जटिलहरू, तपाईँको चाहिँ परिव्राजकहरू सबै त उनीहरूको त्यो मार्गबाट दुःखबाट मुक्त नभएको कारणले भगवान बुद्धको शरणमा आएर दुःखबाट मुक्त भएर आदर्श बनेर गए। अनि तपाईँ अहिलेसम्म पनि त्यही जलपूजा अग्नि पूजामा तपाईँ त्यसरी लागिरहनु भएको छ भने त अब तपाईँलाई के भन्ने, उपनाम के दिने मैले, हैन? उपनाम दियो भने फेरि चाहिँ रिसाउला फेरि, हैन र? त्यसैले त्यो सबै मिथ्या दृष्टि हो। त्यसैले जबसम्म मिथ्या दृष्टि छ तपाईँको जीवनमा तबसम्म तपाईँको मन शुद्धि हुँदैन। हेर्नुहोस् है, तपाईँले याद गरेर राख्नुहोस्, तपाईँको कुरा राम्रोसँग सुन्नुहोस् तपाईँले चाहिँ, हैन? जबसम्म तपाईँको मिथ्या दृष्टि भइरहन्छ जीवनमा, मिथ्या दृष्टि भनेकै फोहोर हो। अब फोहोर बाँकी भएसम्म तपाईँको कोठा, तपाईँको विभिन्न सरसामानहरू, हैन, तपाईँको सफा हुन्छ त? हुँदैन नि, हैन र? त्यसैले मिथ्या दृष्टिबाट सम्यक दृष्टि तपाईँले उत्पन्न गर्न सकिनुभयो भने मात्रै तपाईँको चाहिँ शुद्धिकरण हुँदै जाने। त्यही भएर आर्य अष्टाङ्गिक मार्गमा सबभन्दा पहिलो हो सम्यक मार्ग के छ त भन्दाखेरि सम्मा दृष्टि। सम्यक दृष्टि नै तपाईसँग छैन भने तपाईँले अरू पनि अरू अरू सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक सती, सम्यक समा, यो सबै चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्न। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टि उत्पन्न गरेर तपाईँले यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्न सकियो भने तपाईँको मन शुद्धि हुन्छ। मिथ्या दृष्टि रहेसम्म मन शुद्धि हुँदै हुँदैन। त्यसैले चाहिँ सतिपट्ठान विपश्यना भावनाले तपाईँको मिथ्या दृष्टि कसरी हटाउँछ त भन्दाखेरि विपश्यना भावना दृष्टिले तपाईँले यो जीवन र जगतलाई राम्रोसँग हेर्दै गयो भने अनित्य दुःख अनात्मा मात्रै भेटिन्छ क्या त्यहाँ। यो जीवन र जगत भनेको त अनित्य दुःख र अनात्मा मात्रै रहेछ। अरे बापरे, म त नित्य सुख आत्मा भनेर बसिरहेको छु, म त विपल्लास जीवन, मैले त भ्रममा पनि बाँचिरहेको रहेछु त भनेर तपाईँले अनित्य दुःख अनात्मा हिजो भनेछ सत्य मार्गलाई तपाईँले भेट्नुहुन्छ त्यहाँ। अब त्यो सत्य भेटिसकेपछि अब तपाईँको चाहिँ यो अनित्य दुःख अनात्मालाई भेटिसकेपछि तपाईँको मिथ्या दृष्टि चट, मिथ्या दृष्टि चट तपाईँको चाहिँ विपश्यना भावनाले तपाईँको मिथ्या दृष्टि हटाउने चाहिँ कारण त्यसरी हो, त्यसको मार्ग त्यसो हो। तपाईँले अनित्य देखाउँछ, उसले चाहिँ सत्य देखाउँछ क्या। अब सत्य अनित्य दुःख अनात्मा भनेको त सत्य मार्ग हो नि त, होइन? हिजो हामीले देशना गरे नि त, त्यो सत्य मार्ग तपाईँले फेला पारिसकेपछि अब यो मिथ्या दृष्टि भनेको त असत्य हो नि त। असत्य पाइसकेपछि अब असत्य त कहाँ तपाईँले चाहिँ समय राख्छ, समय राख्दैन नि। अनि त्यसपछि तपाईँको मन शुद्धि भएर आउँछ नि त। त्यसैले भगवान बुद्धको शिक्षा के रहेछ त?
बुद्ध शिक्षा, आज हामी बुद्ध शिक्षाको बारेमा समयले भ्याएसम्म हामीले चर्चा गर्यौँ हैन। त्यसैले भगवान बुद्धको एउटा वाक्य छ, पाली वाक्य, सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं। भनेको मतलब कुनै पनि पाप कर्म नगर्नु, सानो होस् कि ठुलो होस्, पाप कर्म भनेको गर्दै नगर्नु, सम्पूर्ण कुशल धर्महरू सम्पादन गर्नु। ए ठुलो सानो भनेर कुशल कर्म गर्नेमा पनि नतुत्याउनु, आफ्नो अगाडि प्राप्त भएको कुशलहरूलाई सानो होस् कि ठुलो होस् गरिहाल्नुहोस्। पाप कर्म गर्दाखेरि पनि म ठुल्ठुलो पाप मात्रै गर्दैन, सानो चिनो भनेको त वास्तै नगर्ने भनेर सानो चिनो पाप पनि नगर्नुहोस्। कुशल कर्म गर्दाखेरि म ठुलो ठुलो कुशल कर्म मात्रै गर्छु, यो सानो तिनो कुशल कर्म गर्दैन भनेर चाहिँ नहट्नुहोस् हैन। आफ्नो अगाडि भएको हो आएको अकुशल कर्म भनेको सानोदेखि ठुलोसम्म गर्दै नगर्नुहोस्। कुशल कर्म भन्ने बित्तिकै तपाईसँगको जीवनमा तपाईँले प्राप्त गरिसक्नुभयो, तपाईँको अगाडि फेला पर्नु भएको छ। कुशल कर्म भनेको सानो ठुलो भनेर तपाईँले नछुट्याउनु, जे तपाईँको अगाडि आउँछ त्यो कुशल कर्म सम्पादन गरिहाल्नुहोस्। ठेगान छैन भोलि के हुन्छ कसो हुन्छ, आज छ भोलि छैन। आज यसरी कराइरहेको हाम्रो यो अन्तिम पनि हुन सक्छ हैन, विमल भनिदिएको पनि यो देशना पनि अन्तिम हुन सक्ला, तपाईँले देशना सुनेको पनि अन्तिम हुन सक्ला। त्यसैले चाहिँ यही बेलामा तपाईँले अकुशल कर्मलाई त्याग्नुहोस्, कुशल कर्मलाई स्वीकार्दै जानुहोस्। र अर्को कुरा, तपाईँले यो चित्तलाई परिशुद्ध गर्नु। चित्तलाई परिशुद्ध गर्नुहोस् भनेको मतलब के हो? स्मृतिवान भएर जिउनुहोस्। तपाईँको हो सतिपट्ठान विपश्यना भावना, नामै त सतिपट्ठान, स्मृति प्रस्थान, होसपूर्वक जिउने, जागृत भएर। बितेको समय गयो, अतीत समय हाम्रो हातबाट छुटिसक्यो, पश्चाताप गरेर कुनै साध्य छैन। भविष्य हाम्रो हातमा आएको छैन, त्यसको चिन्ता गरेर पनि कुनै साध्य छैन। वर्तमान हामीसँग छ, यो वर्तमानमा मजाले शुद्ध मन राखेर जिउने, यही नै बुद्ध शिक्षा हो, यही नै बुद्ध शासन हो। भनेको मतलब बुद्ध शिक्षा, बुद्ध धर्म, बुद्ध शासनको अनुशासन, नीति नियम सबै बुद्ध शासन भनेपछि सबै जान्छ। यही नै बुद्धानुशासन भने सम्पूर्ण यो शाक्यमुनि तथागत भगवान शास्ताको मात्रै यो शिक्षा होइन। यो त यो संसारमा जन्म लिएर गइसकेका जति पनि बुद्धहरू छन् सबै बुद्धहरूको एउटै शिक्षा हुन्छ। त्यसले भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा जति सनातन यो संसारमा अर्को छँदै छैन। भगवान बुद्धको जतिको शिक्षा यो चाहिँ यो आदि अन्त नभएको शिक्षा हो नि त यो। ए यो धर्मभन्दा त पहिलाको धर्म यो पुरानो भनेर हामी ए सनातन, यो वास्तवमा सनातन भनेको हो एस धम्मो सनन्तनो भनेर चाहिँ तपाईँको चाहिँ भगवान बुद्धले उपदेश गर्नुभएको छ हैन। यो शब्द त भगवान बुद्धको हो नि त हैन। अब यो सनातन भनेकै भगवान बुद्ध धर्मको शब्द हो। यो त सनातन पहिलादेखि चलिआएको। अब भगवान बुद्धको यो शिक्षाहरू पनि पहिलादेखि चलिआएको हो। एउटा बुद्धको मात्र हो र भने यहाँ त कयौँ बुद्धहरू गए। हामीसँग अहिले 28 जना बुद्धहरूको नाम छ होइन, नामाङ्करणको हिसाबले, तर त्यति मात्रै होइन। ए कति छ कति छ त्यसको त तपाईँको बुद्धहरूको, त्यो सम्पूर्ण बुद्धहरूको शिक्षा हो भनेर भगवान स्वयंले भन्नुभएको छ। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं भनेर। त्यसैले हामीले भगवान बुद्धको अनुयायी भएका हामीले भगवान बुद्धको शिक्षालाई हामीले अनुसरण गर्नुपर्छ, भगवानको शिक्षालाई हामीले शिरोपर गर्नुपर्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद, भवतु सब्ब मंगलं। र बुद्ध शिक्षा भनेको के रहेछ भन्ने कुरालाई तपाईँ हामी सबैले अवश्य पनि बुझ्नुभयो होला भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। ल त उपासक उपासिकाहरू, अब 9 पनि बजिसकेको छ। आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता व्यवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। एकजना हाम्रो उपासिका हुनुहुन्छ निलम सुब्बा है, उहाँ उपासिकाले लेख्नुहुन्छ, उहाँले श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ पनि नियमित रूपमा हाम्रो देशनाहरू सुन्दै आउनु भएको छ है। नेपालमा आउनु हुँदाखेरि उहाँ बिहारमा पनि आउनु भएको छ है। उहाँ सुब्बा परिवार अनिल, निलम र रक्षाबाट हाम्रो बितिसकेका रे उहाँको चाहिँ दिवंगत हुनु भइसकेका बाहरू इन्द्र सिंह सुब्बा, गुह्य हर्ष तुलाधर र आमा लक्ष्मी देवी तुलाधर र दाई विश्व हर्ष तुलाधरलाई पुण्य अनुमोदन गर्न चाहन्छु भनेर उहाँहरू चाहिँ यो सुब्बा परिवार होइन, उहाँ चाहिँ तुलाधर होला, सुब्बा सँग बिहा भएको हुनाले यो तुलाधरहरू पनि छन् है। उहाँको आफ्नो तर्फबाट र आफ्नो जहानको तर्फका बितेर जानुभएका उहाँहरूको ज्ञाति बन्धुहरूको लागि चाहिँ उहाँले चाहिँ यो पुण्य अनुमोदन गर्नुको लागि भनेर हिजो त्यो पुण्य प्रदानको लागि भोजन दान, जलपान दान, परित्राण पाठ, त्यस्तै गरी उहाँ चाहिँ भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरिदिने हैन, ज्ञाति बन्धुहरूको उहाँको बितेर जानुभएका ज्ञाति बन्धुहरू विशेषतः उहाँले बाहरू भनेर इन्द्रसिंह सुब्बा, गुह्य हर्ष तुलाधर, आमा लक्ष्मी देवी तुलाधर र दाई विश्व हर्ष तुलाधरहरूलाई विशेष गरी उहाँहरूले सम्झिनु भएको छ। साथसाथै सम्पूर्ण ज्ञाति बन्धुहरूको सुगति निर्वाण कामना गरेर पुण्य अनुमोदनको लागि भनेर यो सुब्बा परिवार अनिल सुब्बा, निलम सुब्बा र रक्षा सुब्बा परिवारबाट भनेर रु 16,000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ सम्पूर्ण सुब्बा परिवारहरूमा यो पुण्यको आनुभावले उहाँले जुन उद्देश्य राखेर यो दान प्रदान गर्नुभयो त्यो दान प्रदानको आनुभावले उहाँहरूको उद्देश्य अनुसार उहाँहरूका बितेर जानुभएका ज्ञाति बन्धुहरूको सुगति निर्वाण प्राप्त होस् र उहाँहरूको परिवारमा पनि सुस्वास्थ्य, दीर्घायु, मंगल होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। भवतु सब मंगलं।